Heterocrine.
Very good.
Option C.
Number 3, lacrimal gland के हो? Lacrimal gland.
Exocrine.
A.
Option A.
Lacrimal gland भनेको त टियर निकाल्ने।
Tear gland.
Yes, this is option number ल भन, थाइरोइड ग्ल्यान्ड के हो?
A.
Option B.
Option B.
B B B.
Thyroid gland.
Pituitary gland के हो? Pituitary gland.
Option number
B.
B.
Very good, it is endocrine gland. ल भन, स्वेट ग्ल्यान्ड के हो? पसिना निकाल्ने ग्ल्यान्ड।
A.
Exocrine.
Very good. ल, सो तिमीहरूलाई आइहाल्छ, मैले इक्जाम्पल्सहरू लेख्नु परेन है। ल भन त, टेस्टिज ओभरिज के हो? Testis
B.
Heterocrine.
Gonadotropic.
Heterocrine.
Gonadotropic gland.
के हो यो? ए कि बी कि C?
C, option C.
B sir.
Number C.
Gonadotropic.
Yes, so these are gonads है, गोनाड्स भन्छौँ। सो टेस्टिज र ovaries are considered as mixed gland है। हर्मोन पनि निकाल्छ, इन्जाइमहरू पनि निकाल्छ। So it is considered as a mixed gland. ल, सो इक्जाममा यस्तो यस्तो क्वेसन्सहरू आउँछ, गर्न सकिन्छ?
सर।
सकिन्छ। ल हजुर।
सर, त्यो गोनाडोट्रोपिक भनेको त बी नम्बर होइन?
होइन होइन, गोनाडोट्रोपिन हर्मोन त पिट्युटरी ग्ल्यान्डले निकाल्छ कान्छी।
अनि सर, त्यो त भएन सर, इन्डोक्राइन भएन, पिट्युटरी सर।
पिट्युटरी त इन्डोक्राइन भयो, बी लेखेको छु त यहाँ हेर न। टेस्टिज र ओभरिज भने त होइन नि त, टेस्टिज र ओभरिज भनेको त स्पर्म ओभा बन्ने ठाउँ हो नि त है। सो यो चाहिँ कस्तो हो? मिक्स्ड हो। यसमा हर्मोन पनि निक्लिन्छ, इस्ट्रोजेन, प्रोजेस्टेरोन हर्मोन, इन्जाइमहरू पनि निक्लिन्छ है त। ल, यो थाहा भइहाल्यो। अब भन, नम्बर अफ सेल्सको आधारमा हेऱ्यो भने ग्ल्यान्ड कि एउटा मात्रै सेलले बनेको पनि हुन सक्दो रहेछ, ग्ल्यान्ड मल्टिसेलुलर हुन पनि सक्दो रहेछ। ल भन, कसैले मलाई युनिसेलुलर ग्ल्यान्डको इक्जाम्पल भन्न सक्छौ?
Goblet cell.
Very good, very very good है त। गोब्लेट सेल, प्यानिथ सेल भन्ने हुन्छ, गोब्लेट सेल, प्यानिथ सेल भन्ने हुन्छ। So they are unicellular. All other, यो बाहेकका अल अदर ग्ल्यान्डहरू चाहिँ के हुन्छन्? They are multicellular है त। गोब्लेट सेल, प्यानिथ सेलहरू चाहिँ युनिसेलुलर हुन्छ, मल्टिसेलुलर चाहिँ all other types are multicellular. अब यो सेरस म्युसिनस मैले पढाइसकेको छु, कहाँ पढाएको छु? तिमीहरूलाई थाहा नै छैन मैले कहाँ पढाएको छु। मैले डाइजेस्टिभ सिस्टममा। सेरस ग्ल्यान्ड भनेको कस्तो ग्ल्यान्ड भन ल, के सेक्रेट गर्छ?
सेक्रेट
के गर्छ यसले? यसले वाटर र इन्जाइम कुरा निकाल्छ। Very good. Water र इन्जाइम भएको कुरा निकाल्यो भने सेरस। म्युसिन सेक्रेट गर्यो भने त्यसलाई के भनिन्छ अरे? म्युसिनस।
म्युसिनस।
यस, म्युसिन भने के हो भनेर यो 2024 को सीई को question.
Glycoprotein.
Yes, very good. ल केटाहरू त खतरा भइसकेछ, पढाएको याद हुँदो रहेछ। Very good. ल ग्लाइकोप्रोटिन हो भनेर सोधेको छ है। अब इक्जाम्पल भन्नु नि त सेरस ग्ल्यान्डको।
Parotid gland.
Very good. Parotid हो, स्वेट ग्ल्यान्ड हो है, टियर ग्ल्यान्डहरू हो। So these are the example of serous gland. म्युसिनसको example भन्दै हो नि त।
Submandibular, sublingual.
Sublingual salivary gland. अनि दुवै निकाल्यो भने चाहिँ केमा पर्छ? मिक्समा पर्छ। Very good. This is submandibular.
Mandibular.
Very good. खतरा मान्छे। ल भन त खै, सो भन त, which of the following is mixed gland? ल बाबु नानी यो भन्देऊ त मलाई। अप्सन नम्बर ए सबम्यान्डिबुलर, कसले मिलाउँदो रहेछ हेरौँ है, को खतरा रहेछ मान्छे। Option number B pancreas.
प्यानक्रियाजै होला।
Option number C both A and B. Option number D parotid. ल
B.
Option number B.
Both A.
Option C.
B, pancreas sir.
Option B, option B.
Very very good. यहाँ मिक्स्ड ग्ल्यान्ड भनेर सोधिरहेको छ तपाईँहरूलाई है। मिक्स्ड ग्ल्यान्ड भनेर सोध्यो भने एन्सर के हो? प्यानक्रियाज। सबम्यान्डिबुलर मिक्स्ड ग्ल्यान्ड हो कि यो एक्जोक्राइन ग्ल्यान्ड हो? यो
एक्जोक्राइन ग्ल्यान्ड। यसको सेक्रेसन मिक्स हो।
यस, भेरी गुड। यसको सेक्रेसन चाहिँ के हो बाबु नानी? हो मिक्स्ड हो। Very very good. ल खतरा मान्छेहरू है त, यस्तो क्वेसन्सहरू सोध्छ इक्जाममा है। ल अब यो चाहिँ तिमीहरूले खासै पढेको हुँदैन।
ल म डेफिनेसन भन्छु, यो फिगर नम्बर ए हो कि फिगर नम्बर बी हो कि फिगर नम्बर सी मलाई भन है त। यो ग्ल्यान्ड
अघिल्लो स्लाइड अलि हेराइदिनुहुन्छ।
सर।
हजुर।
अलि माथि हेर्नु सर।
सर।
हजुर।
त्यो डाइजेस्टिभ सिस्टम वालाको एउटा पार्टै हाल्नु भएको छैन त्यो टङको।
म भनिदिउँला नि त, हाल्ला नि है।
सर भनिदिनु भयो।
भयो सर, भयो।
ल ल यता भन, हेर यो फोटो हेर है राम्ररी। यो एउटा कुनै ग्ल्यान्ड हो, यहाँ ब्लू कलरको देखाएको ग्ल्यान्डको सेक्रेसन हो है। ल हेर, यस्तो ग्ल्यान्ड छ जसले यो ग्ल्यान्डको सेक्रेसन रातो छ, यो ग्ल्यान्डको सेक्रेसन ओरेन्ज कलरको छ। ल भन, यो यस्तो ग्ल्यान्ड हो जसले आफ्नो सेक्रेसन निक्लिँदाखेरि ग्ल्यान्ड टुक्रा टुक्रा पर्छ। कुन चाहिँ ग्ल्यान्ड हो? ए हो कि बी हो कि
Holocrine gland.
ग्ल्यान्डले आफ्नो सेक्रेसन निक्लिँदाखेरि ग्ल्यान्ड टुक्रा टुक्रा परिरहेछ। कुन ग्ल्यान्ड हो? ए हो कि बी हो कि C?
C.
B B.
Holocrine.
Yes, टुक्रा टुक्रा परिरहेछ।
B holo sir.
Very good. C भनेको के हो? सी भनेको ग्ल्यान्ड यदि आफ्नो सेक्रेसन निक्लिँदाखेरि टुक्रा टुक्रा परिरहेछ भने त्यसलाई होलोक्राइन भनिन्छ है। ल भनौँ, एउटा यस्तो ग्ल्यान्ड छ जसले आफ्नो सेक्रेसन निकाल्दाखेरि चाहिँ आफ्नो टिप पनि सेक्रेट गर्छ।
Apocrine.
Very good, very good. हेर त, यो ग्ल्यान्डले आफ्नो सेक्रेसन निकाल्ने बेलामा थोरै आफ्नो टिपहरू पनि सेक्रेसन गरिदिरहेको छ।
B.
देख्यौ बाहिरपट्टिको कालो देख्यौ? This is called कुन gland? Apocrine gland. Very good. एउटा यस्तो ग्ल्यान्ड छ जसले सेक्रेसन निकाल्दाखेरि केही पनि सेक्रेट केही पनि चेन्ज हुँदैन सेलमा, त्यसलाई के भने? मेरोक्राइन भनेर। भेरी गुड है त। एपोक्राइन भनेको के रहेछ? So there will be the tip disintegration. Very good. So आफ्नो सेक्रेसन निकाल्ने बेलामा टिप डिसइन्टिग्रेसन भयो भने, टिप सँगसँगै आफ्नो सेक्रेसन निकाल्यो भन्यो भने चाहिँ सो त्यसलाई चाहिँ we call it as apocrine gland है। टिप सँगसँगै आफ्नो सेक्रेसन निक्ल्यो भने चाहिँ त्यसलाई एपोक्राइन ग्ल्यान्ड भनेर भनिन्छ है त। इक्जाममा एकदम धेरै यसको इक्जाम्पल सोधिरहेको हुन्छ है। So this is a mammary gland. So दुध निकाल्ने मेमोरी ग्ल्यान्ड है। सो ल्याक्टेटिङ मेमोरी ग्ल्यान्ड कुन टाइपको ग्ल्यान्ड हो भनेर तपाईँलाई इक्जाममा क्वेसन सोध्छ है। ल्याक्टेटिङ मेमोरी ग्ल्यान्ड कुन टाइप हो भनेर इक्जाममा क्वेसन सोध्छ, it is apocrine gland है त। त्यस्तै Sweat gland of axilla है, हाम्रो काखीको स्वेट ग्ल्यान्ड एन्ड ग्रोइन है त।
हजुर sir.
सो जेनाइटेलियाको स्वेट ग्ल्यान्डहरू यो पनि के हुन्छ? So these are apocrine gland है। सो ल्याक्टेटिङ मेमोरी ग्ल्यान्ड के को इक्जाम्पल हो? आमाको दुध निकाल्ने ग्ल्यान्ड के को इक्जाम्पल हो भनेर तपाईँहरूले सोध्छ है। सो के को इक्जाम्पल रहेछ यो guys? So this is the example of apocrine gland. Very good. Holocrine भनेको there will be the cellular disintegration है। सेलुलर नै के हुन्छ? टुक्रा टुक्रा हुन्छ, आफ्नो सेल नै टुक्रा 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 परेर सेक्रेसन गर्यो भने चाहिँ त्यसलाई चाहिँ we call it as holocrine gland भनेर भन्छौँ। ल भन, यसको इक्जाम्पल के हो?
Sebaceous gland.
Very good.
Meibomian gland.
Sebaceous gland.
Sebaceous gland, meibomian gland.
फेसतिर चिल्लो चिल्लो कुरा निक्लिन्छ नि, फ्याटी कुरा, सो त्यो चाहिँ सेबम हो है। सो सेबासियस ग्ल्यान्ड जसले चिल्लो कुरा निकालिरहेको हुन्छ स्किनमा, so this is the example of holocrine gland है, होलोक्राइन ग्ल्यान्ड। अनि मेरोक्राइन भनेको के हो? There is no changes in cell during secretion है। सेलमा केही पनि चेन्ज भएको छैन सेक्रेसन निकाल्ने बेलामा भन्यो भने चाहिँ so this is a merocrine gland. यस्तोलाई चाहिँ call it as merocrine gland है। So all other gland are the example of merocrine gland. माथिको बाहेक अरू बाँकी सबै ग्ल्यान्ड के हो? So they are the example of merocrine gland. Sweat gland of skin भन्यो भने के भन्छौ?
Gland holo.
Holocrine.
Apocrine.
स्किनको sweat gland.
Merocrine gland, holocrine त सेबासियस र मेबोमियन मात्रै भयो।
ल भेरी गुड है। So sweat gland of skin भनेर सोध्यो भने sweat gland of skin भनेर सोध्यो भने it is the के रहेछ? So this is a merocrine gland. तर sweat gland of axilla groin भन्यो भने चाहिँ के रहेछ? It is apocrine gland. एउटा एक्सेप्सन छ के, तिमीले यो ग्ल्यान्डको नाम सुनेको छौ?
सेरुमिनस ग्ल्यान्ड भन्ने नाम सुनेछौ?
कानमा मिल्ने हो, इयरमा।
ब्रेड।
सेरुमिनस ग्ल्यान्ड भन्ने सुनेको छौ तिमीले?
हो सर, हो सर, इयरमा।
के निकाल्छ यसले?
इयरमा।
सेरम निकाल्छ, सेरम।
सेरम र वाक्स।
सो यसले चाहिँ कानमा इयर वाक्स निकाल्छ है। यो सेबासियस ग्ल्यान्ड भएर पनि so this is apocrine gland है। सो यो सेबासियस ग्ल्यान्ड भएर पनि यो कस्तो टाइपको हो? एपोक्राइन हो है। यो एक्सेप्सनमा पर्छ। So this is sebaceous gland है। वाक्स भनेको त सेबासियमम हो नि त। सो सेबासियस ग्ल्यान्ड भएर पनि, सेबासियस ग्ल्यान्ड भएर पनि यो कस्तो टाइपको हो? So this is the type of apocrine gland है। So this is the type of के रहेछ? Apocrine gland. यो चाहिँ सम्झिनुपर्छ। कानमा काने गुजी निकाल्ने ग्ल्यान्डको नाम हो ceruminous gland. So this is the example of apocrine gland. सकिन्छ?
यो सेबासियसको अन्डर फल गर्छ।
सेबासियसको टाइप हो के यो।
सर, ग्रोइन भनेको चाहिँ?
ग्रोइन भनेको जेनाइटेलिया के, तिम्रो केटा छ भने पेनिसको वरिपरि पसिना निकाल्ने ग्ल्यान्ड र केटी छ भने चाहिँ भेजाइनाको वरिपरि स्वेट निकाल्ने ग्ल्यान्ड है त।
अपोक्राइनमा त त्यो हाम्रो के अरे एक्जिलातिर पनि पर्छ होइन?
यही लेखिरहेको छु त भाइ राजा, पढाउन राम्ररी। के लेखिरहेको छु हेर्नु त त्यहाँ।
रहेछ सर।
ल, अब साइटोक्राइन ग्ल्यान्ड भनेको चाहिँ सेल सेक्रेसन गर्ने ग्ल्यान्ड, सेल नै सेक्रेट गरिदिने। अघि केही कुरा निकालिरहेको थियो, इन्जाइम हर्मोनहरू निकालिरहेको थियो, अब सेल नै सेक्रेसन गरिदिने ग्ल्यान्डलाई चाहिँ कल साइटोक्राइन ग्ल्यान्ड। ल भने यसको इक्जाम्पल के हो? कसैलाई?
Goblet cell.
Testes. टेस्टिजले के निकाल्छ? स्पर्म। स्पर्म नै भनेको त सेल नै हो नि, सेल सेक्रेट गरिरहेछ है। ओभरी, ओभरीले के निकाल्छ? ओभा। सो ओभा भनेको सेल हो। त्यसरी सेल नै सेक्रेट गर्ने ग्ल्यान्डलाई चाहिँ we call it as cytocrine gland. ल, so this is all about gland है। सो ग्ल्यान्डको बारेमा मैले पढाउने यति नै हो है। ल, अब चाहिँ will be discussing the next important tissue, that is muscular tissue है त। अब म तपाईँहरूलाई मस्कुलर टिस्यु स्टार्ट गर्छु। So if you want take screenshot, please take screenshot है। So now I will be changing to muscular tissue है त।
Sir, back.
ल ल भन, यो त मैले फर्स्ट क्लासमा पढाउने कुरा हो। मसलको ओरिजिन के हो?
मेसोडर्मल।
Very good. मसलको origin सोध्यो भने के रहेछ? Mesodermal in origin. Exception छ अरे नि त यसको, के हो नि एक्सेप्सन?
My
के रहेछ नि एक्सेप्सन? सबै मसलको ओरिजिन मेजोडर्मल। Very good. कुन चाहिँ मसल मेजोडर्मल ओरिजिनको हुँदैन? थाहा छ? आँखाको मसल, आँखामा कलर दिने मसलको नाम के हो? आइरिस है। सो आँखामा कलर दिने मसलको नाम के हो? आइरिस। र लेन्सको सेप चेन्ज गर्ने मसलको नाम के हो? सिलियरी मसल है। सो यो आँखामा हुने दुईटा मसल छ, यसको ओरिजिन चाहिँ मिजोडर्मल हुँदैन। बाँकी रहेको सबै मसलको ओरिजिन मिजोडर्मल हो। आइरिस र सिलियरी मसलको ओरिजिन सोध्यो भने चाहिँ it is ectodermal in origin. बाबु नानी हो, कुन डर्मल इन ओरिजिन हुँदो रहेछ? It is ectodermal in origin. Very good है त। So it is ectodermal in origin भनेर सम्झिनु पर्यो। Next, so study of muscle is called मसलको
Myology.
Myology.
Yes, we can tell myology. Myology भने पनि हुन्छ, or we can tell sarcology. Sarcology भनेको पनि के हो? It is muscle. Myology or sarcology भन्न सकिन्छ है त। मायोलोजी अर सार्कोलोजी भन्न सकिन्छ। ल भन, मसल टिस्युको क्यारेक्टरिस्टिक फिचर के हुन्छ अरे है? मसल टिस्युको नेचर कस्तो हुन्छ भनेर सोधेको छ। ल भन, मस्कुलर टिस्युको क्यारेक्टरिस्टिक फिचर के हुन्छ थाहा छ? सो यसको दुईटा इम्पोर्टेन्ट प्रपर्टी हुन्छ। एउटा मसल कन्ट्र्याक्सन रिल्याक्सेसन गर्छ, so these are contractile. So these are contractile. अर्को चाहिँ के हुन्छ? मसल can excited है त, एक्साइटेबल हुन्छ।
है त। मसल कन्ट्र्याक्सन रिल्याक्सेसन गर्न सक्ने खालको हुन्छ। सो यसलाई चाहिँ हामी कन्ट्र्याक्टाइल भन्छौँ। र मसललाई तिमीले करेन्ट दियो भने मसलहरू एक्साइटेड हुन्छन्, यस्तोलाई चाहिँ you can tail excitable है। मस्कुलर टिस्युको फिचर भन्यो भने they are contractile and they are excitable. Very good. Next, मसलले कुन इनर्जी कुन इनर्जीमा कन्भर्ट गर्छ? ल भन, कस्तो इनर्जी कस्तो इनर्जीमा कन्भर्ट गर्छ भनेर सोधेको छ थर्ड पोइन्टमा। कुन इनर्जीलाई कन्भर्ट गर्दो रहेछ?
Electrical into mechanical.
Chemical to mechanical.
electrical अथवा कुन केमिकल इनर्जी?
मस्कुलर एनर्जीमा।
इलेक्ट्रिकल अथवा केमिकल इनर्जीलाई चाहिँ यसले केमा कन्भर्ट गरिदिन्छ? So it convert in mechanical energy. Very good. ल भन, so it convert into mechanical energy. यो भनेको वर्कमा कन्भर्ट गर्छ है। करेन्ट दियो अथवा केमिकल इनर्जीलाई चाहिँ यसले केमा कन्भर्ट गरिदिँदो रहेछ? वर्कमा कन्भर्ट गरिदिँदो रहेछ है त। यो थाहा पाउनु पर्यो। ल भन, option number A potassium, option number B calcium, option number C sodium र option number D magnesium. Fourth पोइन्टको answer के हो? The trigger for muscle contraction.
Calcium.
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 Magnesium.
Calcium.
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 Muscle contraction हुनलाई यो चारैवटा चिज चाहिन्छ है, चारैवटा चिज चाहिन्छ। यो भएन भने मसल कन्ट्र्याक्ट गर्दैन फेरि है। तर मैले के सोधिरहेको छु, ट्रिगर के हो त? बन्दुकबाट गोली निक्लिनलाई बन्दुक पनि चाहियो, गोली पनि चाहिन्छ, सबै कुरा चाहिन्छ, तर बन्दुकको ट्रिगर के
Potassium.
Potassium.
हो भनेर सोधिरहेको छ। ल भन एन्सर के हो?
Calcium.
Potassium.
Calcium.
Calcium है।
Calcium.
Muscle contract गर्नको लागि ट्रिगरको रूपमा काम गर्ने आयन कुन हो भनेर सोध्छ। सो मसल कन्ट्र्याक्सन गर्नको लागि ट्रिगरको रूपमा काम गर्ने आयन चाहिँ के रहेछ? It is calcium ion है त। So it is calcium ion. एकछिन है, आएन है लेखेको, आइरहेछ,
9.
होइन।
कोरिरहेछ, आएको छैन है।
त्यस्तो बुझिए छैन।
एक मिनट है।
अर्को कलर चुज गर्नुहुन्थ्यो मा।
प्लिज भयो क्या, चलेन चलेन के, कोरेको आएन के। अब चाहिँ आयो होला है, आयो त अब?
आयो sir.
Very good. So trigger for muscle contraction is भन्छ, यो एन्सर should be के? क्याल्सियम।
क्याल्सियम।
अब तिमीलाई सोध्छ मसल कन्ट्र्याक्सन गर्ने बेलामा एटिपी चाहिन्छ कि, एटिपी मसल कन्ट्र्याक्सन गर्ने बेलामा चाहिन्छ कि मसल रिल्याक्सेसन गर्ने बेलामा चाहिन्छ भनेर सोध्छ है। सो एटिपी भनेको इनर्जी, यो इनर्जी चाहिँ मसल रिल्याक्स हुने बेलामा चाहिन्छ है बाबु नानी हो। कन्ट्र्याक्ट हुने बेलामा भनेर पढाउँछन् सरहरूले, त्यो चाहिँ रङ हो है। सो मसल रिल्याक्सेसन हुने बेलामा चाहिँ you need a ATP. Contract हुन्छ, रिल्याक्स हुन्छ। कन्ट्र्याक्ट हुँदाखेरि एटिपी चाहिँदैन, यो कन्ट्र्याक्ट भएको मसल रिल्याक्सेसन हुने बेलामा एटिपी ब्रेकडाउन हुन्छ क्या बल्ल है। सो एटिपी कति बेला चाहिन्छ भनेर मैले एक्जाममा झुक्काएर क्वेसन राखिदिन सक्छु। सो मसल रिल्याक्सेसन हुने बेलामा चाहिँ you need a ATP. ल, सो यो पनि सम्झिराख्नु होला है। सो एक्स्ट्रा पोइन्टहरू हो। Now will go to the different types of muscle है त। सो यो अहिले लेखिहाल्नु पर्दैन, म तपाईँहरूलाई पछि गएर एउटा डिफरेन्स टेबल छ यहाँनिर पछाडि गएपछि है, यो टेबलमा म डिटेलमा भन्छु तिनटाको डिफरेन्स हेर, स्केलेटल, स्मुथ, कार्डियक भनेर म डिटेलमा भन्छु पछाडि गएर। अहिलेलाई चाहिँ जस्ट टाइप्सहरू याद गर्दै जाउँ है त। सो मसल कति टाइप्सको हुन्छ भनेर थाहा पाऊँ। कति टाइप्सको हुन्छ बाबु नानी हो?
Three.
Three type. Very good.
3.
So टाइप्सको नाम भन के के छ?
Skeletal.
Skeletal,
Skeletal, cardiac, Cardiac, smooth.
Skeletal, cardiac.
Smooth. Very good. ल भन, which of the following is voluntary muscle? कुन भलुन्टरी मसल हो?
Skeletal.
Skeletal.
Skeletal muscle voluntary.
Skeletal.
Very good है। Skeletal muscle is voluntary muscle. Which of the following are involuntary muscle?
Cardiac.
Both cardiac and
Cardiac र
Cardiac and smooth.
Silicon.
Very good. यो एउटा पोइन्ट थाहा पाउनु पर्यो। ल भन, which of the following muscle are striated muscle? Striated भनेको तिमीले मसललाई हेऱ्यौ भने मसलमा के देख्छौ? यसरी डार्क ब्यान्ड देख्छौ, फेरि लाइट देख्छौ, फेरि डार्क देख्छौ, फेरि लाइट देख्छौ, फेरि डार्क देख्छौ, फेरि लाइट देख्छौ। यसरी डार्क लाइट डार्क लाइट देखिने कुन मसल हो भनेर सोधेको छ। ल भन, skeletal muscle के के रहेछ?
Both skeletal and cardiac.
Skeletal.
And cardiac.
Skeletal र अर्को के पनि छ?
Cardiac.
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 Cardiac muscle पनि। Very good. Non striated muscle के रहेछ?
Smooth.
Smooth muscle.
Very good. ल भन, which of the following muscle is multinucleated muscle?
Smooth muscle.
Skeletal muscle.
Multinucleated.
Skeletal.
यो एउटा मसलको सेल हो है, यो एउटा देखाएको चाहिँ के हो? मसलको सेल। सो हेर त, स्केलेटल मसलमा के छ? मल्टिन्युक्लिएटेड कन्डिसन छ है त। So which is multinucleated muscle भन्न सक्छ। सो मल्टिन्युक्लिएटेडलाई we also call it as syncytial है त। सो मल्टिन्युक्लिएटेड मसल भन्यो भने it is skeletal muscle. Cardiac muscle र स्मुथ मसल चाहिँ के हुन्छन्? They are uninucleated है त। सो कार्डियाक मसल र स्मुथ मसलहरू चाहिँ के हुँदो रहेछन्? They are uninucleated. इक्जाममा कसरी सोध्छ भन्दाखेरि the muscle which is involuntary but striated is भनेर सोधिन्छ। ल भन, कुन मसल?
Cardiac.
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 Very good. यसरी क्वेसन आउँछ कि एक्जाममा। The muscle which is striated and uninucleated is.
Sir, यो के हो?
Cardiac नै हो।
Cardiac.
Very good. Striated तर multinucleated muscle is
Skeletal.
Skeletal.
Skeletal muscle. यसरी क्वेसन हो, which is involuntary non striated muscle?
Smooth.
Smooth muscle.
Smooth muscle है त। यसरी तपाईँहरूलाई इक्जाममा क्वेसन्सहरू आउँछ। यो ब्रोड मात्रै हो, अहिले जस्ट सम्झिनलाई हो, मैले तिनवटा मसल हुन्छ भनेर सम्झिनलाई। म डिटेलमा पछाडि म टेबल बनाउँदाखेरि डिफ्रेन्समा भन्छु है त। ल हेर, लोकेसन पनि अलिअलि याद गरौँ। नामै स्केलेटल मसल छ भनेपछि यो केसँग टाँसिएको हुनुपर्छ? केसँग टाँसिएको?
Skeleton.
बोनसँग। यस, बोनसँग टाँसिएको हुनुपर्छ। Very good. Cardiac मसलको त एउटा मात्रै लोकेसन छ, के हो?
Heart.
Very good. अब Smooth muscle कहाँ पाइन्छ भन्ने कुरा।
Outer covering.
सो इनभोलुन्टरी मसल जहाँ जहाँ हुन्छ, हार्ट बाहेक अरू सबै ठाउँमा जहाँ जहाँ इनभोलुन्टरी मसल हुन्छ त्यो मसल चाहिँ के हुँदो रहेछ? स्मुथ हुँदो रहेछ। जस्तै मैले तिमीहरूलाई के पढाएको थिएँ? एलिमेन्टरी क्यानल। एलिमेन्टरी क्यानलमा कुन मसल हुन्छ भनेर पढाएको छु। एलिमेन्टरी क्यानलको वालमा, so it is smooth muscle है। ब्लड भेसलको वालमा कुन मसल हुन्छ भनेर सोध्छ। सो ब्लड भेसलको वालमा भने पनि it is smooth muscle. आँखामा आइरिस सिलियरी मसल भनेर पढ्छौँ, आँखाको मसलहरू है, आइरिस सिलियरी मसल्सहरू हुन्छ। So these are the example of smooth muscles है त। सो हामी एकछिनमा लेख्छौँ, म लेखाउँछु राम्ररी नै। जस्ट यो तपाईँहरूलाई मैले आइडिया मात्रै दिएको, यसरी तिनवटा टाइप्सको मसल हुन्छ भनेर है त। अब I will be starting the skeletal muscle, त्यसपछि हामी बल्ल तिनवटा मसलको डिफ्रेन्स हेर्छौँ है त। ल हेर, मैले उता सुरुमै क्वेसन बनाउँछु नि, the most abundant tissue is भनेर क्वेसन सोध्यो भने एन्सर के हो रे? Abundant tissue.
Connective tissue.
Very good. तर most abundant tissue on the basis of weight भनौँ भने एन्सर के हो रे बाबु नानी?
Muscular tissue.
Muscular tissue.
Muscular tissue.
Very good. हेर त, स्केलेटल मसलले हाम्रो बडीको 40% वेट बनाउँदो रहेछ। तिम्रो शरीरको तौलको 40% त के हुँदो रहेछ? स्केलेटल मसल हुँदो रहेछ है। So this is the most abundant tissue on the basis of weight. ल हेर, अब नामै स्केलेटल छ भनेपछि यो केसँग टाँसिएको हुन्छ? So it is attach to bone होइन र? यसरी बोनसँग टाँसिएको मसल हुँदो रहेछ है त। So it is attach to bone भन्छौँ। हेर, सो सपोज मैले तिम्रो बाइसेप भन्ने मसल बनाएँ, बडी देखाउँदाखेरि हातमा बडी देखाउने मसल बनाउँछौँ नि, देखाउँछौँ नि यस्तो गरेर बडी, यो फोटोमा देखाइरहेको छ होला यहाँ हेर, यसले बडी देखाइरहेछ नि यहाँनिरको, यो मैले गोलो बनाएको वाला muscle. So this is a bicep muscle है त। यो बाइसेप मसल हो, मैले बाइसेप मसल देखाइरहेको छु। बाइसेप मसल यो मसल हो, यो चाहिँ के हो? यो चाहिँ हड्डी हो। हेर, this is bone. ल हेर, मसललाई लगेर बोनमा गएर टाँस्ने यो टिस्युलाई के भनिन्छ ल भन?
टेन्डन।
Very good. यसलाई के भनिन्छ? टेन्डन भनिन्छ है। तर बोनलाई र बोनलाई टाँस्ने टिस्युलाई चाहिँ के भनिन्छ?
Ligament.
Ligament. Very very good है त। यो सम्झिनलाई कन्फ्युजन हुन्छ भने बम्टी एन्ड बब्ली भनेर सम्झिन्छ है त। सो बन्टी र बब्ली भनेर सम्झिन्छौँ। बोन टु बोन केले कनेक्ट गर्छ? Bone to bone ligament.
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 Bone to muscle केले कनेक्ट गर्छ?
Tendon.
Tendon.
Very very good. Bunty and Babli भनेर सम्झिन्छौँ है त। यो सम्झिनु पर्यो। भनेपछि मसलको दुईटा पार्ट हुँदो रहेछ, एउटा चाहिँ मसल हुँदो रहेछ अथवा बेली, यसलाई हामी मसल बेली पनि भन्न सक्छौँ। अर्को चाहिँ मसलको पार्ट के हुँदो रहेछ? It is tendon है त। दुईटा पार्ट हुँदो रहेछ। सबैजनाले हेर्नुहोस् है, यो फोटो ध्यान दिएर हेर्नुहोस्। तपाईँहरू इक्जाममा कन्फ्युजन हुने ठाउँ नै यही हो है। म एकदम बिस्तारै भनिदिन्छु, यो ट्याक्क बुझ्यो भने मसलको स्ट्रक्चर बुझिहालिन्छ। हेर, यो हामीले भनेको हड्डी हो, this is bone है। यो चाहिँ के हो? सेतो सेतो कलरको, this is tendon. यसलाई चाहिँ हामी टेन्डन भन्छौँ। जसलाई हामीले मसल मसल भनिरहेछौँ, यो चाहिँ यो रातो कलरको स्ट्रक्चर चाहिँ के हो? सो this is muscle है त। यो चाहिँ हाम्रो मसलको बेली हो। यहाँसम्म बुझ्यौ। अब सबैजनाले हेर है, मैले के भनिरहेको छु, सबैजनाले ध्यान दिएर। भनेपछि एउटा मसलको बेली हुँदो रहेछ। अब मसलको बेली केले बनेको हुन्छ भनेर सोध्छ तिमीलाई है। मसलको बेलीभित्र मैले यो येल्लो कलरले ओरेन्ज कलरले बनाएको, सरी देखिएन है ओरेन्ज कलर। सो यो ओरेन्ज कलरले मैले गोलो बनाएको वाला स्ट्रक्चर देख्यौ। यहाँनिर ओरेन्ज कलरले मैले गोलो बनाएको स्ट्रक्चर देख्यौ, देखिरहेको छु?
Yes sir.
Yes, sir.
यस। यो जुन मसलको बेली केले बन्छ भनेर तिमीलाई कसैले क्वेसन सोध्यो भने मसलको बेली केले बन्दो रहेछ? It is made up of fascicles भनेर भनिन्छ है। सो मसलको बेली केले बन्छ भनेर तिमीलाई कसैले क्वेसन सोध्यो भने so it is made up of fascicles भनेर भन्नु पर्यो है त। So it is made up of fascicles भनेर भन्नु पर्यो। अब तिमीले यहाँनिर एउटा फ्यासिकल्स बाहिर निकालेर देखाइरहेछ है। यो हेर त, यो मैले कालो कलरले जुन देखाइरहेको छु, यो कालो कलरले देखाएको चाहिँ एउटा फ्यासिकल्स हो है त, बाहिर निकालेर देखाइरहेछ। ल भनौँ, यो फ्यासिकल्सको भित्र पनि तिमीले सानसानो गोलोहरू देख्यौ, मैले ब्ल्याक कलरले बनाएको गोलो देख्यौ?
Yes sir.
यस, यो फ्यासिकल्सको भित्र मैले जे गोलो बनाइरहेको छु नि, त्यो चाहिँ मसलको सेल हो। त्यो चाहिँ मसलको के हो? सेल। मसलको सेललाई हामी के भन्छौँ?
Muscle fiber.
Myocyte भन्छौँ, अथवा we can also call it as muscle fiber है। मसल फाइबर भन्नु, मसलको सेल भन्नु, मायोसाइट भन्नु एउटै कुरा हो है, एउटै कुरा हो। सरी है त। सो मसल सेल भन्नु, मायोसाइट भन्नु र मसल फाइबर भन्नु एउटै कुरा। अब यो फोटोमा के देखाइरहेछ? एउटा मसल सेल बाहिर निकालेर देखाइरहेछ। अब त्यो मसल सेलको पनि मैले भित्रपट्टि हेरेँ भने तिमीले फेरि सानो सानो के देख्छौ? यस्तो फिलामेन्टहरूले बनेको देख्छौ है। सरी है, मलाई एकदम ज्वरोहरू आइरहेछ। त्यो मसलको सेलभित्र पनि तिमीले के देख्छौ? यस्तो सानो सानो कुराहरूले बनेको कुराहरू देख्छौ। सो मसलको सेलभित्र के हुन्छ भनेर सोध्यो भने मसलको सेलभित्र हुने स्ट्रक्चरलाई चाहिँ we call it as myofibril भनेर भनिन्छ है त। सो मसलको सेलभित्र हुने जुन स्ट्रक्चर हुन्छ, so that is called as myofibril है। अब तिमीलाई इक्जाममा कसरी क्वेसन आउँछ भन्दाखेरि, के क्वेसन सोध्छ भन्दाखेरि the bundle of myocyte is called भनेर सोध्छ। मायोसाइटको बन्डललाई के भनिन्छ भनेर सोध्छ। के answer?
Fasciculi.
Fascicles. Very good, very good. फ्यासिकल्सको बन्डललाई के भनिन्छ भनेर क्वेसन सोध्छ। के आन्सर?
Muscle belly.
Muscle belly.
Muscle belly.
Muscle सेलको साइटोप्लाजममा के हुन्छ भनेर सोध्छ। मसल सेलको साइटोप्लाजममा के हुन्छ भनेर सोध्छ। एन्सर के हो?
Physical.
Myo.
Myofibril.
Very good. Myofibril, myofibril, myofibril मिलेर के बन्दो रहेछ? मसलको सेल बन्दो रहेछ। मसलको सेल, मसलको सेल मिलेर के भनिँदो रहेछ? फ्यासिकल्स भन्छ। फ्यासिकल्स, फ्यासिकल्स मिलेर के बन्छ? मसल बेली भन्छ है, मसल बेली भन्छ। यो नबुझ्ने मान्छे कोही छौ? छौ कि छैनौ?
No sir.
Very good. अब सबैजनाले
त मसलको साइटोप्लाजम होला फेरि।
मसलको साइटोप्लाजम एकछिनमा कुरा गर्छु कि म तिमीहरूलाई मसल सेल र मायोफिब्रिल म डिटेलमा पढाउँछु।
तिमीले अहिले के बुझ्नु पर्यो भन्दा मायोफिब्रिल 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 बनेर मसल सेल बन्छ। Muscle cell muscle cell muscle सेलको बन्डललाई फ्यासिकल्स भनिन्छ। फ्यासिकल्स फ्यासिकल्स फ्यासिकल्सको बन्डललाई हामीले मसल बेली भनेर भन्छौँ। बुझ्यौ? यति त बुझ्छौ?
Yes sir.
यस। अब यो जुन स्ट्रक्चर छ यिनीहरूको बाहिरपट्टि चाहिँ एउटा कनेक्टिभ टिस्युको कभरिङ हुन्छ है। सो कनेक्टिभ टिस्युको के हुँदो रहेछ? कभरिङ हुँदो रहेछ। अब तिमीलाई सोध्छ मसल बेलीलाई कभर गर्ने कनेक्टिभ टिस्युलाई के भनिन्छ भनेर सोध्छ है। सो मसल बेलीलाई कभर गर्ने कनेक्टिभ टिस्युलाई के भनिन्छ भनेर सोध्छ है। सो मसल बेलीलाई कभर गर्ने जुन कनेक्टिभ टिस्यु हुन्छ त्यसलाई we call it as epimysium, epimysium भनिन्छ। फ्यासिकल्सलाई कभर गर्ने कनेक्टिभ टिस्युलाई के भनिन्छ भनेर सोध्छ, this is called as perimysium. त्यस्तै मायोसाइटलाई कभर गर्ने कनेक्टिभ टिस्युलाई के भनिन्छ भनेर सोध्छ, it is called as endomysium है, इन्डोमाइसियम भनेर भनिन्छ। सर फिगरमा देखाइदिनु न भनेर तिमीले मलाई सोध्यो भने सबैजनाले फोटो हेर, राम्ररी हेर है। सो यो मसलको बेलीको बाहिरपट्टि मैले जुन ब्ल्याक कलरको कभरिङ बनाइरहेको छु नि, देख्यौ? ब्ल्याक कलरको कभरिङ देख्यौ मसल बेलीको बाहिरपट्टि? यसलाई चाहिँ हामी के भन्छौँ? यसलाई नै हामी इपिमाइसियम भनेर भन्छौँ। इपिमाइसियमले चाहिँ के गरिरहेको हुन्छ? मसल बेलीको बाहिरपट्टिको कभरिङ बनाइरहेको हुन्छ है। त्यसपछि फेरि हेर, यहाँ हेर, फ्यासिकल्सको बाहिरपट्टि जुन सेतो कलरको स्ट्रक्चर छ जसलाई मैले ब्लू कलरको बनाएँ, हेर त ब्लू कलरको कभरिङ बनाइरहेको छु, देख्यौ है। सो यो जुन ब्लू कलरको कभरिङ छ, फ्यासिकल्सको जुन ब्लू कलरको कभरिङ छ, यसलाई चाहिँ हामी के भन्दो रहेछौँ? We call it as perimysium भन्छौँ। त्यस्तै मायोसाइटको बाहिरपट्टिको हुने यो जुन पिङ्क कलरको कभरिङ छ, मायोसाइटलाई कभर गर्ने जुन पिङ्क कलरको स्ट्रक्चर छ त्यसलाई हामी के भन्छौँ? इन्डोमाइसियम भनेर भन्छौँ है त। अब इक्जाममा कसरी क्वेसन सोध्छ मलाई ध्यान दिएर एन्सर भन। The bundle of muscle fiber is called भनेर क्वेसन सोधेको छ एकचोटि, के हो? The bundle of muscle fiber is called
Fascicle.
Fascicles. Very good. The fascicles are covered by, fascicles केले कभर गर्छ?
Perimysium.
The bundle of myofibril is called as भनेर क्वेसन सोध्छ, ल भनौँ।
Muscle
Muscle cell. Muscle सेललाई केले कभर गरे हुन्छ?
Endomysium.
Very very good. The bundle of fascicles is called भनेर सोध्छ। फ्यासिकलको बन्डललाई के भनिन्छ?
Muscle belly.
Muscle belly. त्यसलाई केले कभर गरे हुन्छ बाहिरपट्टिबाट?
Epimysium.
यति बुझियो कि बुझेन?
बुझ्यो।
अब हामी मसल सेलको बारेमा कुरा गर्छौँ नेक्स्ट फोटोमा है। मैले तपाईँहरूलाई मसल सेल बनाऊ भन्यो भने इक्जाममा स्केलेटल मसल बनाऊ भनेर तिमीलाई कसैले क्वेसन सोध्यो भने चट्ट यस्तो सिलिन्डर बनाउने है, सिलिन्डर बनाउने, अनि सिलिन्डरमा चाहिँ तपाईँहरूले के बनाउनु पर्यो? यसरी डार्क ब्यान्ड बनाउने, फेरि लाइट बनाउने, फेरि डार्क बनाउने, फेरि लाइट बनाउने, फेरि डार्क बनाउने गरेर बनाउनु पर्यो। एउटा मात्रै न्युक्लियस बनाउने कि धेरैवटा न्युक्लियस बनाउने? धेरैवटा।
धेरै।
Very good.
मल्टिन्युक्लिएटेड।
अब हेर, मसल सेलको नाम के हो भनेर सोधिन्छ पहिला सुरु। मसल सेलको नाम के हो भनेर सोधिन्छ। मसलको सेललाई के भनिँदो रहेछ बाबु नानी हो?
मायोसाइट।
मायोसाइट, अथवा के पनि भन्न सकिन्छ? मसल फाइबर भन्ने, एउटै कुरा हो है। नेक्स्ट क्वेसन सोध्छ, सेल भएपछि त सेलको मेम्ब्रेन हुन्छ होला नि त है, सेलको मेम्ब्रेन हुन्छ होला। अब तिमीलाई क्वेसन सोध्छ, मसलको सेल मेम्ब्रेनलाई के भनिन्छ भनेर सोध्छ।
सार्कोलेमा।
सो के भनिँदो रहेछ मसलको सेल मेम्ब्रेनलाई? सार्कोलेमा। Very good. मसलको साइटोप्लाजम हुँदो रहेछ। मसलको साइटोप्लाजमलाई के भनिन्छ?
सार्कोप्लाज्म।
Very good. अनि मैले अघि नै भनेको थिएँ नि, मसल सेलको साइटोप्लाजममा के पाइन्छ अरे? मसल सेलको साइटोप्लाजममा यस, मायोफिब्रिल। यस, यो रड लाइक जुन स्ट्रक्चर छ, यो रड लाइक स्ट्रक्चरलाई हामी के भन्छौँ? मायोफिब्रिल भनेर भन्छौँ। यहाँसम्म त छर्लङ्ग भयो भाइ। हेर, मसल सेलको सेप कस्तो हुन्छ? सिलिन्ड्रिकल हुन्छ कि स्पाइन्डल सेपको हुन्छ?
सिलिन्ड्रिकल हुन्छ।
सिलिन्ड्रिकल हुन्छ है। ब्रान्च छ कि अनब्रान्च?
अनब्रान्च।
अनब्रान्च।
Very good. एउटा यो क्वेसन सोध्छ, सिलिन्ड्रिकल अनब्रान्च्ड हुने के हो भनेर सोध्छ, स्केलेटल मसलको सेल हुन्छ है। युनिन्युक्लिएटेड हो कि मल्टिन्युक्लिएटेड स्केलेटल मसलको सेल?
Multinucleated.
मल्टिन्युक्लिएटेड। मल्टिन्युक्लिएटेड कन्डिसनलाई के पनि भनिन्छ?
सिटिएल।
सिन्सिटियल पनि भनिन्छ। मल्टिन्युक्लिएटेड कन्डिसनलाई के भनिन्छ? सिन्सिटियल भनेर भन्छ। ल भन, यो क्वेसनको एन्सर के हो? ब्लडमा अक्सिजन क्यारी गर्ने पिगमेन्टको नाम के हो भनेर सोधेको छ।
Haemoglobin.
Haemoglobin. Very good, Haemoglobin हो।
Haemoglobin.
त्यस्तै मसलमा पनि अक्सिजन क्यारी गर्ने पिगमेन्ट हुन्छ।
मायोग्लोबिन।
मसलमा हुने अक्सिजन क्यारी गर्ने पिगमेन्टको नाम के हो?
मायोग्लोबिन।
मायोग्लोबिन। Very good. एउटा हेमोग्लोबिनले कतिवटा अक्सिजन क्यारी गर्छ? एउटा हेमोग्लोबिन चारवटा अक्सिजन। एउटा मायोग्लोबिनले कतिवटा अक्सिजन क्यारी गर्छ?
तिनटा।
एउटाले एउटा मात्रै अक्सिजन क्यारी गर्छ है। एउटा मायोग्लोबिनले कतिवटा अक्सिजन क्यारी गर्छ भन्ने सोध्छ। सो एउटा मायोग्लोबिनले एउटा मात्रै अक्सिजन क्यारी गर्छ भने एउटा हेमोग्लोबिनले कतिवटा क्यारी गर्दो रहेछ? चारवटा अक्सिजन क्यारी गर्दो रहेछ। यो बुझ्यौ? ल, सो मसल एउटा सेलको लेन्थ तिमीले हेऱ्यौ भने सो मसल सेलको लेन्थ चाहिँ फ्यु मिलिमिटरदेखि अप टु 20 सेन्टिमिटरसम्म लामो हुन सक्छ है। सो एउटा मसलको जुन लेन्थ हुन्छ, मसल सेलको लेन्थ सो फ्यु मिलिमिटरदेखि 20 सेन्टिमिटरसम्म लामो हुन सक्दो रहेछ है त। तिमीले स्केलेटल मसलको बारेमा लेख भन्यो भने यति कुरा लेख्नुपर्छ, सजिलो छ। हेर त, मसलको सेललाई के भनिन्छ त्यो लेख्ने, के भनिन्छ? मायोसाइट। स्केलेटल मसल सिलिन्ड्रिकल हुन्छ कि स्पाइन्डल हुन्छ? ल भन।
सिलिन्ड्रिकल।
सिलिन्ड्रिकल। ब्रान्च हुन्छ कि अनब्रान्च हुन्छ?
अनब्रान्च।
यस, सेल भनेपछि सेल मेम्ब्रेन हुन्छ। स्केलेटल मसलको सेल मेम्ब्रेनलाई के भनिन्छ?
सार्कोमा।
सार्कोलेमा। भनेपछि साइटोप्लाज्मलाई के भनिन्छ?
सार्कोप्लाज्म।
Very good. मसलमा हुने अक्सिजन क्यारी गर्ने पिगमेन्टको नाम के हो?
मायोग्लोबिन।
एउटा मायोग्लोबिनले कतिवटा अक्सिजन क्यारी गर्छ?
एउटा।
Very good. Which of the following is voluntary muscle? Voluntary muscle कुन हो?
Skeletal muscle.
Skeletal muscle striated muscle हो कि अनस्ट्रेटेड मसल हो?
Striated.
युनिन्युक्लिएटेड मसल हो कि मल्टिन्युक्लिएटेड मसल?
मल्टिन्युक्लिएटेड।
स्केलेटल मसलको बारेमा लेख भन्यो भने यति पोइन्ट्सहरू चाहिँ लेख्नुपर्छ एक्जाममा। यति बुझ्यो?
Yes.
अब मैले के गर्छु, स्केलेटल मसलको साइटोप्लाज्ममा भएको यो एउटा मसलको सेल हो, यो मसल सेलको साइटोप्लाज्ममा भएको एउटा रडलाई बाहिर निकालेर देखाउँछु है, एउटा रडलाई बाहिर निकालेर देखाउँछु। यो साइटोप्लाज्मामा भएको यो रड लाइक स्ट्रक्चरलाई के भनिन्छ अरे बाबु? मायोफिब्रिल भनेर भनिन्छ। भेरी गुड, मायोफिब्रिल भनेर भनिन्छ। ल हेर यहाँ मायोफिब्रिल देखाइरहेछ है, एउटा मायोफिब्रिल भनेर देखाइरहेछ है। सो यो मायोफिब्रिल एकदम मसिनो हुन्छ, आँखाले देखिँदैन, जम्मा 1 to 2 माइक्रोनको हुन्छ है। र यसमा चाहिँ सेभरल प्रोटिन्सहरू हुन्छ। यसको जुन मायोफिब्रिल छ केले बनेको हुन्छ भनेर सोध्छ। सो मसलको मायोफिब्रिलहरू जुन हुन्छ नि, so these are made up of several proteins है, सेभरल प्रोटिनहरूले बनेको हुन्छ भनेर थाहा पाउनु पर्यो है त। अब 2023मा यस्तो गाह्रो क्वेसन सोध्यो कि which of the following is incorrect भन्थ्यो। हेर बाबु, which of the following is incorrect भनेर क्वेसन सोध्यो। कसले मिलाउँदो रहेछ ल हेरौँ त, खै मिलाउने मान्छेले स्योर प्राइज पाउँछ। ल कुन चाहिँ करेक्ट हो? मसल मायोग्लोबिन करेक्ट हो कि होइन? Option number B myosin contractile correct हो कि होइन? करेक्ट हो कि होइन? Option number C myosin fibrous protein correct हो कि होइन? Option number D troponin fibrous protein correct हो कि? So which of the following is incorrect भनेर क्वेसन सोधेको छु 2023 को क्वेसन।
B number.
Option C.
B number sir.
B number sir.
D number.
B sir, B.
Troponin fibrous हो नि।
Option C.
D number.
D number.
D number.
मैले यस्तो डेप्थमा पढाउँछु नि, किन डेप्थमा पढाउँछु भन्दा यस्तो गाह्रो क्वेसन मिल्छ इक्जाममा फ्याट्टसँग है, त्यही भएर पढाउँछु।
Option C. Sir. D.
हेर, सो यो मायोफिब्रिलमा दुई टाइप्सको प्रोटिन हुन्छ, एउटा कन्ट्र्याक्टाइल प्रोटिन, अर्को स्ट्रक्चरल प्रोटिन है। कन्ट्र्याक्टाइल प्रोटिन, मसलमा हुने कन्ट्र्याक्टाइल प्रोटिनको नाम भन्यो भने it is actin and myosin.
Myosin.
So contractile भनेको कन्ट्र्याक्सन रिल्याक्सेसन कन्ट्र्याक्सन रिल्याक्सेसन गर्ने प्रोटिन हो, त्यसलाई एक्टिन र मायोसिन भनिन्छ। स्ट्रक्चरल प्रोटिनको नाम भन्यो भने so answer will be troponin and tropomyosin. Troponin र ट्रोपोमायोसिनले चाहिँ मसलको स्ट्रक्चरहरूलाई सपोर्ट गर्छ, सो त्यही भएर यसलाई स्ट्रक्चरल प्रोटिन भनेर भनिन्छ। अब प्रोटिन हेऱ्यो भने चाहिँ केमिस्ट्रीमा दुईटा टाइप्सको प्रोटिन हुन्छ, कि डल्लो खालको प्रोटिन हुन्छ कि रेसा रेसा परेको प्रोटिन हुन्छ। रेसा रेसा परेको प्रोटिनलाई फाइब्रस भन्छौँ, डल्लो प्रोटिनलाई चाहिँ के भन्छौँ, ग्लोबुलर प्रोटिन भन्छौँ है। सो एक्टिन र जुन ट्रोपोनिन छ नि, यो चाहिँ डल्लो खालको हुन्छ। डल्लो खालको प्रोटिनलाई we call it as globular protein है। डल्लो खालको प्रोटिनलाई ग्लोबुलर प्रोटिन भनिन्छ भने सो जुन यो मायोसिन र ट्रोपोमायोसिनहरू छ, यो मायोसिन मायोसिन भएको कुरा चाहिँ it is fibrous protein है त। सो रेसा रेसा परेको प्रोटिन हुन्छ, सो यो चाहिँ फाइब्रस प्रोटिन हो है, फाइब्रस प्रोटिन हो। अब तपाईहरुले स्ट्रक्चरल प्रोटिन खासै याद गरिराख्नु पर्दैन, तपाईहरुलाई चाहिने चाहिँ कन्ट्र्याक्टाइल प्रोटिन हो। अब कन्ट्र्याक्टाइल प्रोटिनहरू मायोफिब्रिलमा यसरी एरेन्ज भएका हुन्छन् कि कुनै कुनै कन्ट्र्याक्टाइल प्रोटिनले चाहिँ यसरी थिक फिलामेन्ट बनाइरहेका हुन्छन्, कुनै कुनै कन्ट्र्याक्टाइल प्रोटिनले के बनाइरहेका हुन्छन्, थिक फिलामेन्ट बनाइरहेका हुन्छन् भने कुनै कुनै प्रोटिनले चाहिँ के बनाइरहेका हुन्छन्, थिन फिलामेन्ट बनाइरहेका हुन्छन् है। सो थिक पोर्सन र थिन पोर्सन हुँदो रहेछ मायोफिब्रिलमा। यो फोटोमा पनि देखाइरहेछ, हेर। सो यो फोटोमा पनि देखाइरहेछ। सो यहाँ जुन रातो कलरको ठुलो बन्डल छ नि, देख्यौ, यो रातो कलरको जुन ठुलो बन्डल छ जसलाई मैले हरियो बनाइरहेको छु अहिले, so this is thick filament. र ब्लू कलरको देखाइरहेछ नि यो फोटोमा, ब्लू कलरको यो चाहिँ के हो, थिन फिलामेन्ट। हेर, thick filament, thin filament, thick filament, thin filament भनेर हुँदो रहेछ मायोफिब्रिलको भित्रपट्टि। अब तिमीलाई अर्को क्वेसन के सोधिन सक्छ भन्दा थिक फिलामेन्ट कुन प्रोटिनले बनेको हुनसक्छ भनेर सोधिन सक्छ है। सो थिक फिलामेन्ट कुन प्रोटिनले बनेको हुन्छ भनेर सोध्यो भने थिक फिलामेन्ट कसले बनेको हुँदो रहेछ, it is made up of myosin है। थिन फिलामेन्ट केले बनेको हुन्छ भनेर सोध्यो भने it is made up of actin भनेर सम्झिनु पर्यो है। सो एक्टिन भनेर हेर त कति धेरै कुरा सम्झिनु पर्दो रहेछ, हेर त। सो मसल मायोफिब्रिलमा दुई टाइप्सको प्रोटिन हुँदो रहेछ, एउटा कन्ट्र्याक्सन रिल्याक्सेसन गर्ने प्रोटिन, अर्को सेप साइज मेन्टेन गर्ने प्रोटिन। कन्ट्र्याक्सन रिल्याक्सेसन गर्ने प्रोटिनलाई कन्ट्र्याक्टाइल प्रोटिन भन्छौँ, त्यसको इक्जाम्पल एक्टिन र मायोसिन हो है। र स्ट्रक्चर बनाउने प्रोटिनको नाम चाहिँ ट्रोपोनिन र ट्रोपोमायोसिन हो है। अब यो एक्टिन र मायोसिन यसरी एरेन्ज भएका हुन्छन्, एउटाले चाहिँ फिलामेन्ट बनाउँछ, अर्कोले थिन फिलामेन्ट बनाउँछ। थिक फिलामेन्ट बनाउने मायोसिन रहेछ, थिन फिलामेन्ट बनाउने के रहेछ बाबु नानी हो, एक्टिन रहेछ है। थिन फिलामेन्ट बनाउने चाहिँ के रहेछ, एक्टिन रहेछ। ल भन, माथिको क्वेसनको एन्सर के भयो?
D number.
D number.
D number.
Very good. हेर त कस्तो गाह्रो क्वेसन सोधेको छ।
B.
अब छर्लङ्ग भयो नि है भाइ?
Yes sir.
Very good. ल अब सबैजनाले यहाँ फोटो हेर, सबजनाले ध्यान दिएर यो फोटो बनाउँदै मैले भनेका कुराहरू सुन्दै गर। गाह्रो कुरा छ है, सो नबुझिन सक्छ, फेरि भन्छु म। यो मैले एउटा मायोफिब्रिल बनाएँ है, यो मैले एउटा मायोफिब्रिल बनाएँ, सबैजनाले देख्यो। मायोफिब्रिलमा दुई किसिमको फिलामेन्ट देखियो, एउटा चाहिँ मोटो खालको फिलामेन्ट देखियो जसलाई हामीले के फिलामेन्ट भन्यौँ बाबु नानी हो, यसलाई हामीले के फिलामेन्ट भन्यौँ, थिक फिलामेन्ट, यसलाई हामीले थिक Filament भनेर भन्यौँ है त।
Thick filament.
एउटा थिक फिलामेन्ट देखियो, अर्को चाहिँ के देखिन्छ, यसको बिचबिचमा के छिरेको हुन्छ, बिच Thin filament छिरेको हुन्छ।
Thin. Thin filament.
Very good. Thin filament, thin filament, thin filament छिरेको देखियो यसरी बिचबिचमा है त। सो दुवै साइडबाट चाहिँ यसरी थिन फिलामेन्ट, थिन फिलामेन्टहरू छिरेको देखियो है त।
यसरी एरेन्ज भएको हुन्छ भनेर भने है। अब फेरि थिन सकिँदा बित्तिकै के आउँछ यतापट्टि? फेरि थिक आउँछ यसरी है। यसरी फेरि के आउँछ बाबु नानी हो? थिक फिलामेन्ट आउँछ। हेर, फेरि थिक फिलामेन्ट आउँछ यतापट्टि है त। यो एकदम मायोफिब्रिलको जत्रो लेन्थ छ त्यति लेन्थसम्म चाहिँ पुग्छ है त, दुवैतिर। र thick thin thick thin thick thin भएर चाहिँ एरेन्ज भएर बसेको हुँदो रहेछ। यहाँसम्म बुझ्छौ। अब मलाई भन, सपोज मैले यतापट्टिबाट लाइट बाल्दिएँ है, यतापट्टिबाट मैले लाइट बाल्दिएँ अनि अर्को साइडबाट हेर्न खोजेँ मैले है, अर्को साइडबाट मैले यसलाई हेर्न खोजेँ। ल भन, यो मोटो ठाउँबाट मैले लाइट बालेर यता पठाएँ भने यतातिर पास हुन्छ कि नै? मैले देख्छु कि देख्दिनँ?
देख्दैन।
देख्दैन। मैले मोटो ठाउँबाट लाइट पठाएर यतापट्टि हेरेँ भने यतापट्टि मैले देख्दिनँ। सो जहाँनिरबाट लाइट पास हुँदैन त्यसलाई के ब्यान्ड भनिन्छ बाबु नानी हो? डार्क ब्यान्ड भनिन्छ। के ब्यान्ड भनिन्छ अरे? डार्क ब्यान्ड भनेर भनिन्छ। अब मैले यो थिन फिलामेन्ट भएको ठाउँबाट लाइट पास गरेँ भने यतापट्टि पास हुन्छ कि हुँदैन? हुन्छ। सो जहाँनिर लाइट पास हुन्छ त्यसलाई के ब्यान्ड भन्ने? त्यसलाई के ब्यान्ड भन्ने?
Light
light band भन्ने। डार्क ब्यान्डको अर्को नाम हो ए ब्यान्ड, ए ब्यान्ड पनि भनिन्छ। लाइट ब्यान्डलाई we also call it as I band. हेर त, सो डार्कमा ए छ, ए फर ए ब्यान्ड, लाइटमा आई छ, I for I band. तर यसको फुल फर्म चाहिँ ए भनेको एनाइसोट्रपिक ब्यान्ड हो, लाइट पास नहुने। आई भनेको चाहिँ आइसोट्रपिक ब्यान्ड हो, जहाँबाट लाइट। ल यति बुझ्यौ। ल भन, डार्क ब्यान्ड थिक फिलामेन्टले बनाएको छ कि थिन फिलामेन्टले बनाएको छ कि दुवैले बनाएको छ डार्क ब्यान्ड?
दुवै।
यस, डार्क ब्यान्डमा तिमीले थिक पोर्सन पनि देख्छौ, थिन पोर्सन पनि देख्छौ होइन र? थिक फिलामेन्ट पनि देख्छौ, थिन फिलामेन्ट पनि देख्छौ। तर यो लाइट ब्यान्डमा के देख्छौ? लाइट ब्यान्डमा
थिन
थिन फिलामेन्टले मात्रै बनेको छ है। सो थिन फिलामेन्ट हेर, मसलभरि के हुँदो रहेछ? हामीले अघि नै भनेको थियौँ नि, स्ट्रेटेड मसलमा लाइट ब्यान्ड हुन्छ, डार्क ब्यान्ड हुन्छ, फेरि लाइट ब्यान्ड आउँछ, फेरि डार्क ब्यान्ड आउँछ भनेर भनेको थियौँ नि। हेर त, सो लाइट ब्यान्ड र डार्क ब्यान्ड भने यस्तो कुरा रहेछ है। लाइट ब्यान्ड कुन फिलामेन्टले बनेको हुन्छ? थिन फिलामेन्टले बनेको हुन्छ। डार्क ब्यान्ड कुन फिलामेन्टले बनेको हुन्छ? थिन र थिन दुवैले बनेको हुन्छ। ल भन, थिन फिलामेन्ट बनाउने प्रोटिनको नाम के हो?
Actin.
Actin. Very good. Thick filament बनाउने प्रोटिनको नाम के हो?
Myosin.
Myosin. अनि थिन फिलामेन्ट बनाउने प्रोटिनको नाम के हो? एक्टिन। अब तपाईहरुलाई कलेजका टिचरहरूले के पढाउँछन् थाहा छ? डाइरेक्टली लाइट ब्यान्डमा एक्टिन हुन्छ भनेर पढाउँछन्, लाइट ब्यान्ड एक्टिनले बनेको हुन्छ भनेर पढाउँछन्, डार्क ब्यान्ड मायोसिनले मात्रै बनेको हुन्छ भनेर पढाउँछन्। हेर त, सरले रङ पढाएर रहेछन् कि राइट पढाएका रहेछन्? है त? हेर, भेरी गुड। त्यो लाइट ब्यान्ड एक्टिनले मात्रै बनेको हुँदो रहेछ, डार्क ब्यान्डमा चाहिँ के हुँदो रहेछ? दुवैको ओभरल्याप भएको हुँदो रहेछ है। एक्टिन र मायोसिन दुवै पाइन्छ। आजलाई हामीले यति गर्छौँ है, आजलाई हामीले यति गर्छौँ। भोलि म यो फेरि एकचोटि रिभाइज गराउँछु अनि यहीँबाट डिफ्रेन्ट लाइन्सहरू छ, त्यो लाइन्सहरू भन्छु। यहाँसम्म बुझेको छौ?
Yes, sir.
Very good. यो माथिको फोटो चाहिँ will discuss tomorrow है त।
सर
हजुर।
TITIN titin भने के हो?
टाइटिन।
Sir titin, titin.
Titin भनेको पनि यसको स्ट्रक्चरल प्रोटिनको नाम हो है। टाइटिन भन्ने पनि प्रोटिन हुन्छ, एकदम लार्जेस्ट प्रोटिन हो हाम्रो बडीको है। सो यो हामीले पढ्दैनौँ के, यति धेरै डेप्थमा तपाईँहरूलाई चाहिँदैन। टाइटिन भन्ने पनि हुन्छ।
त्यो क्वेसन देखाइदिनु न सर फेरि।
सर अनि structural and functional unit of muscle भनेर सोध्यो भने चाहिँ के लगाउने?
म भन्छु भाइ, यहाँ आउँदैछ। बल्ल तिमीलाई मैले ब्यान्ड भन्दैछु, भोलि लाइन भनेपछि त्यही क्वेसन गराउँछु म, नआत्त्यौ है।
सर हाम्रो बडीको हरेक पार्टमा
त्यो क्वेसन देखाइदिनु न सर।
ल
अनि सर बडीको हरेक पार्टमा यो डार्क ब्यान्ड अनि लाइट ब्यान्ड हुन्छ सर।
हजुर, सबै मसलमा हुँदैन भाइ। अहिले तिमीलाई मैले स्केलेटल मसल भनिरहेको छु, स्केलेटल मसल मात्र पढ, म डिफरेन्स भन्छु तिमीलाई पछि है। अहिले नआत्त्यौ, पहिला स्केलेटल मसल त बुझ बाबु, त्यसपछि म पढाइहाल्छु नि। आजलाई यति गरौँ है, bye bye.
Bye sir.
क्लास हो।
बुझिरहेछौ मैले पढाएको?
Yes, sir.
Yes, sir.
ल, भेरी गुड। ल।
सर, पास्ट इयरको क्वेसनहरू बनाउनु न।
यही छ त, 2023 लेखिदिएको छु त।